रेखाजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार, thank you so much.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग चाहिँ नवनायिका रेखा फागो लिम्बू हुनुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र एकदमै ब्युटिफुल नायिका हुनुहुन्छ। तपाईँ आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ। असार 2 गतेबाट चाहिँ उहाँले डेब्यु गर्नुभएको फिल्म तारेभिर देशैभरि लाग्दैछ र त्यही तारेभिरको प्रमोसन विशेषमा हुनुहुन्छ रेखा फागो।
हजुर,
र रेखाजीलाई सोधिहालेँ, के गर्दै हुनुहुन्छ विशेष भन्यो भने के भन्नुहुन्छ यति बेला?
अहिले यही प्रमोसनमै कुदिरहेको छु अनि इन्टरभ्यूहरू, फोटोसुटहरू त्यही भइरहेछ।
त्यही नै भइरहेको छ।
हजुर हजुर,
तपाईँको डेब्यु मुभी कस्तो भयो, एक्सपिरियन्स फिल्म गर्दाखेरिको सेयर गर्नु न।
एक्सपिरियन्स एकदमै रमाइलो भयो। अनि मेरो डेब्यु मुभी भएर प्लस अनि मेरो एउटा ड्रिम्स, बच्चादेखिको ड्रिम्स होइन, यो तारेभिर मार्फत पुरा हुँदैछ भनौँ न।
हजुर हजुर हजुर।
अनि त्यही भएर पनि सुटिङ पिरियड पनि एकदम राम्रो भयो। अब डेब्यु मुभी भएर सबैले सपोर्ट गर्नुभयो, एक्टिङ गर्नुहरू, कसरी एक्टिङ गर्ने यताउता, यस रमाइलो भइरहेको।
सुटिङको पल चाहिँ रमाइलो भयो।
हजुर,
अब फिल्म रिलिज हुन आँट्दा चाहिँ मनमा के के कुराहरू आइरहेको छ?
हल्का क्युरियोसिटी छ होइन। अनि अब मुभीले कस्तो हुन्छ, तर अहिले जति पनि हाम्रो पूर्वमा हाम्रो भयो, प्रिमियर सो भयो होइन धरानमा अनि दमकमा, अनि फिडब्याक एकदमै राम्रो आयो।
हजुर।
सबै वर्गको अडियन्सहरू आउनु भएको थियो अनि सबैले एकदमै राम्रो बनेको छ, सोचेको भन्दा मुभी तारेभिर मुभी चाहिँ एकदम राम्रो बनेको रहेछ भन्ने फिडब्याकहरू चाहिँ आयो।
फिडब्याकले मक्ख हुनुहुन्छ रेखा, भन्दा फरक परेन है।
हजुर, हल्का हल्का मकै छु। अब असार 2 गतेको अझै वेटिङमा छु, कस्तो हुन्छ भनेर।
अझै अब त्यो त झन् देशैभरि चाहिँ त्यसको परीक्षा हुनेछ रेखाजीको तारेभिरको, अनि त्यसपछि मात्रै थाहा हुनेछ विशेष गरी।
हजुर
र प्रिमियरलाई चाहिँ सबैजनाले मन पराइदिनु भएको छ जसले हेर्नुभयो होइन त।
हजुर हजुर,
10वटा भन्दा बढी म्युजिक भिडियो खेलिसक्नु भएको छ, अनि त्यसै गरी फिल्ममा पनि डेब्यु गरिहाल्नुभयो। त्यसै यो क्षेत्रमा आउँ भन्ने सोचाइ चाहिँ कहिले र कसरी आएको?
यो क्षेत्रमा चाहिँ अब बच्चैदेखिको इन्ट्रेस्टेड होइन, तर पनि अब यो फिल्डमा आउनको लागि त गाह्रो छ नि त। तर 2012मा चाहिँ स्पार्क मिस लिम्बू ब्युटी प्याजेन्टमा पार्टिसिपेट भएँ अनि त्यहाँ एउटा टाइटल होल्डर भएँ। त्यो टाइममा भर्खर 16 इयर्सको थिएँ।
हजुर हजुर
अनि त्यही जर्नीमा एउटा लिम्बूहरूको प्रोग्राममा चाहिँ हाम्रै मिस लिम्बूको आयोजक टिम मेम्बरको हुनुहुन्छ गीतकार मिना सुब्बा, उहाँसँग लिम्बू प्रोग्राममा जाने क्रममा चाहिँ हाम्रो डाइरेक्टर प्रेम सुब्बासँग भेट भयो।
हजुर हजुर।
अनि उहाँले नै त्यतिखेर नै मलाई देख्ने बित्तिकै अफर गर्नुभयो क्या, जुन मेरो हावभावहरू देखेर होइन, ठ्याक्कै यो मेरो क्यारेक्टर जुन छ नि यो तारेभिरको क्यारेक्टरसँग म्याचेबल लाग्यो अरे उहाँलाई होइन।
हजुर।
तर पनि उहाँले यसो भन्नुभएको थियो, म अडिसन लिएर नै गर्छु भन्नुभएको थियो। ठिक्क अडिसनमा पनि पास भएँ अनि यसरी नै भयो।
त्यसरी नै फिल्म पनि खेलिहाल्नुभयो।
हजुर,
फिल्म सुटिङ हुँदाको कुनै रमाइलो क्षण छ तारेभिर सुटिङ हुँदाको?
धेरै छ त्यस्तो रमाइलो क्षणहरू। अब
अलि दिमागमा आएको अनि सेयर गरिहाल्ने।
त्यस्तो रमाइलो क्षण अब हामी चाहिँ सुटिङको टाइममा माथि त्यो गीतको सुटिङमा खरेढुङ्गा भन्ने ठाउँ गएको थियौँ।
हजुर
अनि त्यहाँनिर चाहिँ हाम्रो सबै टिमहरू जस अनि डान्स कोरसहरू, बहिनीहरू होइन, भाइहरू सबै धेरै गएको थियौँ क्या टिम, दुईवटा गाडीमा गएको थियौँ है।
हजुर
त्यतिखेर चाहिँ यस्तो जाडो, अब अहिले त जाडो हुन्छ अरे त्यहाँनिर खरेढुङ्गा भन्ने ठाउँमा होइन, अनि त्यो टाइममा यस्तो धेरै जाडो होइन, अनि लाइक अब चोलीहरूमा डान्स गर्नुपर्ने होइन, अनि खरेढुङ्गामा यस्तो त्यो ढुङ्गाहरू हुन्छ नि, त्यस्तोमा चिसोमा डान्स गर्नुपर्ने है।
हजुर हजुर। चिसोमा झन् चिसो।
अहिले सम्झिँदा त रमाइलो लाग्छ, त्यो टाइममा चाहिँ एकदम गाह्रो थियो होइन। अहिले सम्झिँदा चाहिँ त्यो पलहरू एकदम रमाइलो लाग्छ क्या। अनि त्यहाँ हाम्रो कोरस बहिनी एकजना बहिनी चाहिँ गाह्रो भएर बिरामी पनि भएको थियो क्या त्यो टाइममा चाहिँ।
ओहो, सो स्याड है।
हजुर,
त्यस्तो त्यस्तो क्षणहरू हुन्छ फिल्म गरिरहँदाखेरि चाहिँ पक्कै पनि रेखाजी। र तारेभिर किन हेर्न हलसम्म आउनुहोस् भन्नुहुन्छ दर्शकलाई?
तारेभिर चाहिँ एकदमै राम्रो मुभी बनेको छ होइन। यसमा सेन्टिमेन्ट पार्टदेखि लिएर एक्सन अनि हाम्रो एउटा देशभक्ति टाइपको भनौँ न, यस्तो खालको मुभी बनेको छ।
हजुर हजुर
एकदम अहिले चलिरहेको मुभीभन्दा अलिक फरक धाराको भए तापनि एकदम राम्रो बनेको छ होइन।
हजुर।
त्यही भएर पनि हेर्नुपर्छ जस्तो लाग्छ, एउटा मेसेज दिने मुभी बनेको छ। अनि त्यही भएर पनि दर्शकहरूले चाहिँ असार 2 गते नजिकको हलमा गएर हेर्न नभुल्नु होला भन्छु।
हेरेर रेखाजीलाई प्रतिक्रिया दिनुहोला।
हजुर, फिडब्याक दिनु होला।
तपाईँको प्रतिक्रिया फिडब्याकको खाँचो छ उहाँलाई यति बेला तारेभिर हेरिसकेपछि फिडब्याक दिनको लागि तपाईँ नजिक हुन चाहनुहुन्छ भने रेखाजीको फेसबुक भनिदिइहाल्नुहोस्।
हजुर, फेसबुकमा हजुर रेखा फागो REKHA space PHAGO search गरेर हेर्नु होला। अनि त्यहाँनिर एड गर्नु पनि सक्नुहुन्छ। एड भएन भने मलाई पोक गर्नु होला, म कल ए के एड ब्याक गर्छु है।
एड ब्याक गर्नुहुनेछ।
हजुर
कुराकानी त्यस्तो रेखाजीलाई प्रतिक्रिया दिन अनि रेखाजीसँग साथी बन्न चाहनुहुन्छ भने पनि बाटो सजिलो छ। अब 5000 पुगिसक्यो भने त फेरि त्यसमा चाहिँ सरी भन्नुपर्ने हुन्छ होइन, 5000 मात्रै छ नि त लिमिट होइन फेसबुकको।
हजुर, पुगेको छैन। हजुर,
त्यो कारणले गर्दाखेरि संसारभरबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ। यति बेला म तपाईँले नै पठाउनु भएको लाइभ च्याट रेखाजीलाई जस्ताको तस्तै पढेर सुनाउँदैछु। बिरमल सिमखडा हुनुहुन्छ, धेरै धेरै शुभकामना मुम्बईबाट भनेर लेख्नुहुन्छ।
thank you so much.
Ghimire युवराजजी हुनुहुन्छ, नमस्ते सिसहरू भन्नुहुन्छ।
नमस्ते।
घिमिरे युवराजजीको लाइभ च्याट लिइसक्यौँ। शर्मिला श्रेष्ठ ब्युटिफुल सिस भनेर लेख्नुहुन्छ। प्रेम योन्जन हाई सिसहरू भन्नुहुन्छ। Vikas Singh congratulation, I hope यो मुभी ग्रेट सक्सेसफुल भनेर लेख्नुहुन्छ।
Thank you so much.
Rolpali कान्छा गाउँलेजी नमस्कार लेख्नुहुन्छ। अनि त्यस्तै गरी आर्टिफिसियल हिरो शुभकामना भनेर लेख्नुहुन्छ। कोयु कान्छामा ब्युटिफुल सिस लेख्नुहुन्छ। याक्थुम्बा सिक्समजी nice to meet you Rekha Phago भनेर लेख्नुहुन्छ।
Thank you so much.
Karan छेत्रीजी high लेख्नुहुन्छ। विष्णुकान्तजी हेलो दिदी के छ खबर भनेर सोध्नुहुन्छ। सागर छेत्रीजी नमस्ते सिस्टर्स भन्नुहुन्छ। उमेश राणा वाउ क्युट भनेर लेख्नुहुन्छ। महादेवजी ब्युटिफुल लेख्नुहुन्छ। सागर छेत्री नाइस ब्युटिफुल लेख्नुहुन्छ। अनि माया गर्ने मुटुमा उहाँको फेसबुक नेम, हेलो दिदी बोथ are beautiful भन्नुहुन्छ। Thank you very much.
Thank you so much.
Chitra गर्बुजाजी धेरै धेरै शुभकामना छ लेख्नुहुन्छ। रबिन पुरी वाचिङ भनेर लेख्नुहुन्छ। ज्याक तामाङ हेलो हाई लेख्नुहुन्छ। अनिस देवकोटाजी नमस्ते सिस्टर के छ हजुरहरूको खबर भन्नुहुन्छ।
ठिकै छ, रमाइलो भइरहेछ,
बिन्दास एकदमै ठिकठाक छ। त्यस्तै गरी अनिसा देवकोटा नमस्ते सिस्टर के छ हजुरहरूको खबर भनेर सोध्नुहुन्छ। ठिक छ।
ठिकै छ।
रबिन आली मगर राम्रै हुनुहुन्छ सिसहरू भन्नुहुन्छ। Thank you very much. अनि त्यस्तै गरी Saroj Pandeyji best of luck Rekha sis भनेर लेख्नुहुन्छ।
Thank you so much.
Kumar इजमजी wow दामी छ लेख्नुहुन्छ। त्यस्तै गरी हिमालजी हेलो लेख्नुहुन्छ। शान्ति लामा हेलो सिस भनेर लेख्नुहुन्छ। त्यस्तै गरी तपाईँ पनि आफूलाई मन लागेका कुरा रेखाजीलाई सोध्न सक्नुहुन्छ। धन्यवाद दिदी भन्नुहुन्छ प्रेम तामाङजी। जलन बान्तबराईजी हा I love you भन्नुहुन्छ। त्यस्तै गरी गोविन्दजीले सोध्नु भएको छ कहाँ हो सिसहरू भन्नुहुन्छ। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। मसँग हुनुहुन्छ नवनायिका ब्युटिफुल नायिका रेखा फागो हुनुहुन्छ। र तपाईँलाई यो क्षेत्रमा आउनको लागि फ्यामिलीको सपोर्ट चाहिँ कस्तो? फ्यामिली मेम्बर यो क्षेत्रमा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो चाहिँ फ्यामिली मेम्बर कोही पनि हुनुहुन्न, अनि त्यही भएर पनि अब फ्यामिलीहरू अलिक फर्स्ट फर्स्टमा चाहिँ त्यति कन्भिन्स हुनुहुन्थेन, तर अहिले चाहिँ रिसेन्टली मेरो मुभी हेरिसक्नुभयो प्रिमियर सोमा होइन, त्यसपछि एकदमै सपोर्टिभ हुनुहुन्छ फ्यामिली मेम्बरहरू पनि।
हजुर हजुर। सुरुवाती दिनमा म्युजिक भिडियो नै खेल्छु भनेर यहाँले सुरुमा त कन्भिन्स गर्नु पर्यो होला मम्मी बाबाहरूलाई होइन?
हजुर।
के भन्नुभयो सुरुवाती दिनमा, कसरी कन्भिन्स गर्नुभयो कि अफरै पाउनुभयो कि सुरुवाती दिनमा? त्यो सुरुको दिन सम्झिनु न, first music video.
first Music video चाहिँ रजिना रिमाल बाई भूषण दाईको डुएट सङ थियो।
अह
अनि त्यहाँनिर चाहिँ हाम्रो जस त्यो गीतको अफर आएको होइन, त्योभन्दा अगाडि धेरै आएको, तर मैले गरेको थिइनँ कि फ्यामिलीबाट त्यति सपोर्ट थिएन।
अह अह
अनि यो फिल्डमा अलिक लाइक अब यो फिल्डमा चाहिँ अलिक गाह्रो हुन्छ, प्लस नराम्रो नराम्रो नेगेटिभ कुराहरू आउँथ्यो होइन, अनि त्यही भएर पनि एकदम गाह्रो थियो यो फिल्डमा आउनको लागि।
कुराहरू आउँछ। अह
तर पनि बिस्तारै मेरो फ्यामिलीलाई कन्भिन्स गरेँ होइन। अनि त्यो गीतमा चाहिँ एकदमै मलाई रिक्वेस्ट गर्नुभयो, जुन मोडल हुनुहुन्थ्यो हिमाल लिम्बू, हिमाल कन्दङ्ग लिम्बू, उहाँ चाहिँ अहिले उहाँको जस एक्सिडेन्टमा त्यस्तै डेथ भइसक्नुभयो।
हजुर
तर उहाँले चाहिँ एकदम मलाई फर्स्टमा एकदम तिमी गर्नुपर्छ भनेर उहाँले अप्रोच गर्नुभयो।
हजुर हजुर
अनि यो गीतको चाहिँ डाइरेक्टर हाम्रो लोकेन साम्बा दाई हुनुहुन्छ, अनि उहाँले पनि बहिनी गर एकदम राम्रो छ गीत भन्नुभयो।
हजुर।
अनि त्यही भएर नै उहाँको रिक्वेस्टले गर्दा गरेँ, अनि त्यति त्यो पछि पछि अनि त्यति त्यति गर्दै गएँ फर्स्ट म्युजिक भिडियो चाहिँ।
अह त्यही कुराले चाहिँ गर्दै जानुभयो होइन?
हजुर,
फर्स्ट गर्नुभयो। फर्स्ट टाइम क्यामेरा फेस गर्दाखेरि कस्तो फिल भएको थियो? असजिलो, गाह्रो हुने, त्यो गीतले मागेको जस्तै टक्कै आफूले फेसियल एक्सप्रेसन दिन नसक्ने त्यस्तो भएको थियो कि थिएन?
त्यस्तो हुन्छ अभियसली, किन फर्स्टमा जसलाई पनि त्यो हुन्छ होइन, स्टिल त्यस्तो फिल हुन्छ।
अह
तर पनि अहिले त अब बानी भइसक्यो होइन। त्यो टाइममा त एकदमै गाह्रो हुन्थ्यो फर्स्टमा त क्यामेरा फेस गर्न गाह्रो हुन्थ्यो, तर पनि अहिले हेर्नुहुन्छ त्यो म्युजिक भिडियो हेर्दाखेरि जस फर्स्ट भनेर चाहिँ त्यस्तो लाग्दैन अरे क्या, राम्रो गर्नुभएको रहेछ तपाईँले एक्टिङ त्यस्तो त्यस्तो भन्नुहुन्छ।
हजुर।
तर त्यो फर्स्टमा चाहिँ मलाई क्यामेरा फेस गर्न अब how to camera face होइन, कुन एङ्गलबाट मलाई राम्रो देख्छ होइन, त्योहरू थाहा थिएन नि त। तर अहिले चाहिँ त्यसको बारेमा नलेज छ भनौँ न।
हजुर। तारेभिरकै बारेमा कुराकानी गरौँ हामी। तारेभिरमा तपाईँको रोल कस्तो छ अनि तपाईँको को एक्टर को हुनुहुन्छ?
हजुर हजुर, यस्तो भन्दा पनि हाम्रो यो तारेभिर मुभी चाहिँ दिदी बहिनीको क्यारेक्टरमा बनेको मुभी हो, जुन चाहिँ लेडिज सेन्टिमेन्टमा बनेको मुभी छ अनि लेडिजलाई प्रायोरिटी दिएर बनाएको मुभी हो तारेभिर।
हजुर हजुर।
अनि यसमा चाहिँ हिरो भनेको नि एक्चुअल चाहिँ दुईजना दिदीबहिनी नै हुन्छ, तर पनि को आर्टिस्ट हुनुहुन्छ हाम्रो राष्ट्रिय प्लेयर नवीन दाई हुनुहुन्छ होइन, नवीन दाई हुनुहुन्छ उहाँ।
ए हजुर हजुर।
अनि त्यसपछि मेरो चाहिँ बहिनीको क्यारेक्टर हो, त्यस्तै छ।
बहिनीको क्यारेक्टर
अरू अब सबै कुराहरू चाहिँ अब असार 2 गते हेर्न जानु होला।
सबै कुरा चाहिँ भन्न चाहनुहुन्न, असार 2 गते गएर बुझ्नु होला भन्नुहुन्छ।
हजुर, नजिक अब कति दिन बाँकी छ? मात्र 4 दिन बाँकी है, मात्र 4 दिन बाँकी।
4 दिन बाँकी छ। हजुर।
फेरि क्युरियोसिटी बढिरहेको छ।
त्यो फिल्मको एउटा डायलग बदलिनु न, त्यो डायलग सुन्ने बित्तिकै दर्शकहरू हलमा चाहिँ तपाईँको डायलगै सुन्न भनेर अथवा तपाईँलाई हेर्न भनेर जानुहोस्, हेर्न भनेर त अवश्य जानुहुन्छ, किनभने यति राम्रो हुनुहुन्छ, यति पर्फेक्टली बोलिरहनु भएको छ। पछिल्लो समय नेपालमा राम्रो राम्रो नायिकाहरू आइरहनु भएको छ, यहाँको पनि एन्ट्री भएको छ। पक्कै पनि भोलिका दिनमा नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ राम्रो गर्नेछ र यहाँले पनि राम्रो गर्नुहुनेछ रेखाजीले भन्ने हामी आशा र विश्वास राख्छौँ। र यति बेला चाहिँ तारेभिर फिल्मको एउटा सानो डायलग बोलिदिनु भयो भने दर्शकहरू पनि खुसी हुनुहुनेछ।
यो चाहिँ मेरो दिदीसँग कन्भर्सेसन हुन्छ। इन्सपेक्टर साहबले त साह्रै के गर्नुहुन्छ त, के केही चक्कर त छैन नि दिदी?
अब त्यहाँको दिदी भयो दिन्थे।
जस तपाईँलाई त्यो थोरै भनिदिएको क्लिप्स भन्दा,
एकदम राम्रो रहेछ, एकदम राम्रो गर्नुभएको रहेछ, हेर्न जानु होला।
तर अझै यो चाहिँ क्यामेरा आयो भने अझै त्यो हुन्छ नि, ऊ गर्छ भनौँ न, राम्रो, अझ राम्रो हुन्छ। यहाँ चाहिँ हल्का मैले टिप्स ऊ मात्रै दिए हो।
पक्कै पनि। र विदेशमा हुनुहुन्छ, हुन त संसारभरबाट हामीलाई केही साथी हेरिरहनु भएको छ र नेपाली दाजुभाइ दिदीबहिनी तपाईँका साथी आफन्तको फिल्म हेर्न, राम्रो फिल्म हेर्ने सोचाइमा हुनुहुन्छ भने रेखा फागोजीले अभिनय गर्नुभएको तारेभिरलाई एकचोटि हेर्न भनिदिनु भयो भने राम्रै हुन्छ, होइन त?
हजुर, एकचोटि चाहिँ हलसम्म गएर हेरिदिनु होला सम्पूर्ण दर्शकहरूले, अनि मेरो यो आगमनलाई स्वीकारिदिनु होला भन्छु होइन। अब डेब्यु मुभी हो, अनि मैले मेरो काम कस्तो गरेको छु होइन, त्यो एनालाइसिस गरेर फिडब्याक दिनु होला।
फिडब्याकको खाँचो छ होइन त?
एकदमै एकदमै। अब मैले नराम्रो गरेको छ भने अझै राम्रो गर्ने कोसिस गर्छु नेक्स्ट प्रोजेक्टमा होइन। अब तपाईँहरूले कमेन्ट नगरी त मैले मेरो कमी कमजोरीहरूलाई सुधार्ने त अवसर पाउँदिनँ नि त। त्यही भएर पनि मलाई नेगेटिभ पोजिटिभ दुइटै फिडब्याकको आवश्यकता छ है, त्यही भन्न चाहन्छु। अब लाइक अब मैले नराम्रो गरेको छ भने राम्रै भन्नुपर्छ भन्ने चाहिँ छैन क्या मलाई चाहिँ।
हजुर।
जस पोजिटिभ भन्दा पनि लाइक बी अनेस्ट होइन, रियल फिडब्याक चाहियो क्या मलाई चाहिँ दर्शकहरूको।
पक्कै पनि। मैले युट्युबतिर हेर्दाखेरि चाहिँ कोरियन नायिका भनेर पनि यहाँलाई चाहिँ मान्छेहरूले विभिन्न कुराहरू पोजिटिभ कमेन्टहरू दिएको देखेँ। कस्तो लाग्छ यहाँलाई कोरियन भनिदिँदाखेरि चाहिँ?
त्यस्तो होइन, अब कोरियन होइन, अब मङ्गोलियनहरूलाई त्यस्तो भन्ने चलन छ होइन, तर म नेपाली हो, प्योर नेपाली होइन। त्यस्तो भन्दाखेरि लाइक अब म नेपाली हो त्यस्तो नभन्दा बेटर होला नि होइन,
त्यस्तो भन्नुभन्दा नभनेको चाहिँ रेखाजीलाई बेटर लाग्छ।
बेटर होला। हजुर,
फ्यामिली मेम्बरमा कोही पनि हुनुहुँदैन, आफै आउनु भएको छ, अब मफसलमा बस्नुहुन्छ। अब यो फिल्मको लागि, म्युजिक भिडियोको लागि, यो क्षेत्रको लागि त काठमाडौँ नै केन्द्रबिन्दु बनाउनु पर्छ, यो सबैलाई थाहा नै छ। तपाईँ चाहिँ किन त्यता?
मेरो चाहिँ अब स्टडी पनि धरानमै होइन, वीरेन्द्र मेमोरियल कलेज अहिले ब्याचलर रनिङ हो।
हजुर।
अनि त्यही भएर पनि प्लस अहिले फेरि बिजनेस स्टार्ट गरेँ, बुटिक खोलेको छु आफ्नै घरमा धरान 13मा, आर स्क्वायर कलेक्सन होइन।
ओहो।
अनि त्यहाँ चाहिँ सबै प्रकारको ड्रेसहरू पाइन्छ। अब हजुरहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ आर स्क्वायर कलेक्सनमा, मेरो फेसबुकमा पेजमा पनि लाइक गर्न सक्नुहुन्छ, आर अनि स्क्वायर कलेक्सन। अनि त्यसले गर्दाखेरि म पूर्वमै थिएँ, तर मैले चाहिँ जस मेरो दिदीसँग सेयरमा खोलेको, त्यही भएर म नहुँदा नि त्यस्तो फरक छैन क्या।
हजुर।
अब बिस्तारै यतै बस्ने प्लानिङमा छु। मेरो बिजनेस चाहिँ अब अब्रोडतिर मात्रै ज्यादा हुन्छ होइन, अनि बाहिरतिर सप्लाई गर्छौँ, अनि जस्ट इन्टरनेटबाटै हुन्छ त्यो कुराहरू चाहिँ क्या, त्यही भएर सजिलो छ।
ए ए ए ए
अब बिस्तारै यतै बस्ने होला तपाईँसँगै।
ए स्योर भइहाल्छ। सानै उमेरमा व्यवसाय पनि गरिरहनु भएको छ, आफ्नो पढाइलाई पनि राम्रो बनाएर लगिरहनु भएको छ, नेपाली फिल्म क्षेत्रमा आउनु भएको छ, कतै नबकिनु होला होइन? हुन त आफै Talent पनि हुनुहुन्छ होइन?
Thank you. त्यस्तो हजुर, त्यस्तो हुँदैन। अब यस्तो छ, मलाई कति ठुल्ठुलो यो फिल्डको दाइहरूले, अब सरहरूले भन्नुभएको छ, तिमीले बिजनेस गर्यौ तर तिमी बिजनेसमा जान्छौ कि तिम्रो फिल्म करियरमा जान्छौ भन्ने क्वेसन गर्नुभएको छ होइन। अनि यसले चाहिँ अलिकति मलाई नराम्रो फिल भएको छ, किनभने अब म बिजनेस गर्छु त म पर्सनली सेफ्टी हुनको लागि हो होइन, त्यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ होइन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि,
बिजनेस त म बिसाइड there अब मलाई यही मेरो फिल्डलाई मेन फोकस दिने हो होइन। अनि बिजनेस त मलाई जस्ट सपोर्टको लागि हो मैले गर्ने, त्यो पनि मैले बिजनेसलाई फुल टाइम दिनु पर्दैन, मेरो दिदीले हेरिहाल्नुहुन्छ होइन।
हजुर,
म त जस्ट अब कन्ट्याक्टबाट यताउता गर्ने त हो।
पक्कै पनि।
अनि तर उहाँहरूले त्यसो भन्नुले चाहिँ आफूलाई अलिक नराम्रो फिल भयो क्या।
तर यस्तो नि त रेखाजी, अब विदेशमा पनि हेर्ने हो भने नायिकाहरूको कुनै व्यवसाय भइरहेको हुन्छ नि होइन?
हुन्छ, त्यही त।
अनि यसलाई त आपत्ति मान्नुपर्ने कुरा त मलाई त लागेन, किनभने टाइम म्यानेज गर्न सक्यो भने चाहिँ जे काम पनि राम्रो कामहरू गर्दा केही पनि फरक परेन होइन?
हजुर, त्यही त। हजुर,
तपाईँले पनि राम्रो काम गरिरहनु भएको छ। भोलि फिल्म खेल्दै जाँदाखेरि अब आफूले डिमान्ड गरेको जति पैसा भएन भने त आफूलाई स्ट्यान्डर्ड मेन्टेन गर्न चल्न पनि त गाह्रो हुन्छ नि होइन र?
thank you. त्यही त, त्यही त।
त्यही भएर गर्न सक्ने काम गर्दा खासै फरक पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। दाइहरूले बुझ्न आवश्यक पनि छ है यो कुरा चाहिँ होइन?
हजुर, त्यो चाहिँ अवश्य। हजुर।
र घरमा दिदी पनि हुनुहुँदो रहेछ, कतिजना हुनुहुन्छ फ्यामिली मेम्बर?
दिदी पनि हुनुहुन्छ। हामी चाहिँ एकदमै धेरै छौँ है यहाँनिर,
के हुन्छ र?
जस ठुलो फ्यामिली छौँ हामी।
हजुर, ठुलो। तपाईँ कुन छोरी हुनुहुन्छ?
हजुर, म चाहिँ अहिले ठुली नै भनौँ न, ठुली भन्दाखेरि पनि सेकेन्ड।
सेकेन्ड छोरी हुनुहुन्छ तपाईँ।
हजुर,
अनि दिदी बहिनीहरूसँग झगडा पर्छ कि पर्दैन?
त्यस्तो झगडा त पर्दैन। अब लाइक अब दिदी आफ्नैमा बिजनेस गर्नुहुन्छ होइन, अनि दिदीले त अझै मलाई सिकाउनुहुन्छ यताउता यस्तो यस्तो भनेर, अहिले पनि एकदम सपोर्ट गरिराख्नु भएको छ उताबाट होइन, धरानबाट फोन गरिराख्नुहुन्छ।
हजुर।
अनि जस अहिले तिमी अब यही आफ्नो मुभीलाई नै टाइम देऊ भनिराख्नु भएको छ होइन, मैले बिजनेसलाई टाइम दिन पाएको छुइनँ होइन, त्यसमा केही गुनासो छैन उहाँको। अनि मेरो भाइ बहिनीहरू छ होइन, सबै पढ्दैछन्, एउटा नर्सिङ पढ्दैछ, एउटा फार्मेसी पढ्दैछ, अनि भाइ चाहिँ भर्खर एसएलसी उ गरेर बसिरहेछ।
केही गुनासो छैन। हजुर।
त्यस्तै छ मेरो फ्यामिली चाहिँ है।
त्यस्तै त्यस्तै हुन्छ। मम्मी बाबा उतै हुनुहुन्छ?
एकदम धेरै फ्यामिली। बाबा चाहिँ यहीँ कोटेश्वरमा बस्नुहुन्छ, बज्यू कोटेश्वरमा हुनुहुन्छ, घरै छ यहाँनिर।
हजुर हजुर।
अनि मम चाहिँ बिजनेसको सिलसिलामा कोही कोही बेला काठमाडौँ, कोही बेला कता, कोही बेला कता हुनुहुन्छ।
मम्मी पनि बिजनेस गर्नुहुन्छ होइन त?
मम ड्याडै बिजनेस गर्नुहुन्छ।
ओके, राम्रो, छोरीले पनि सिक्न परिहाल्यो होइन मम्मी ड्याडीले गरेपछि।
हजुर,
यति बेला लाइभ च्याटतर्फ लागौँ हामी। गोविन्द एनकेजीले सोध्नु भएको छ, नयाँ अनुहार लागु हो नि, नवनायिका हुनुहुन्छ हामीसँग रेखा फागो। अनि त्यस्तै गरी खिरी हर्षाजी हाई, लुकिङ नाइस बोथ लेख्नुहुन्छ, thank you.
Thank you.
पूर्वेली किराँती कान्छाजी नाइस लेख्नुहुन्छ। भरत बोहराजी दामी छ लेख्नुहुन्छ। त्यस्तै गरी दुख्छ मुटु तिमी नहुँदा फेसबुक नेम उहाँको दामी
कस्तो दुख्छ मुटु है, वा।
तिमी नहुँदा उहाँको फेसबुक नेम है। ईश्वर घरतीजी लेख्नुहुन्छ, hi, good afternoon, I am come from Dubai भन्नुहुन्छ, उहाँ दुबईबाट हुनुहुँदो रहेछ। लक्ष्मण खनाल दामी छ है लेख्नुहुन्छ। मोहन चरु नमस्ते लेख्नुहुन्छ। त्यस्तै गरी गोकुल लिम्बू ल हेर्नै पर्छ है चलचित्र तारेभिर भनेर लेख्नु भएको छ।
Thank you, हेर्नै पर्छ।
पक्कै पनि माया चाहियो नि त हौ। सुस्मिता साङदेन तामाङजी hi the, how you miss you भनेर लेख्नु भएको छ। त्यस्तै गरी लोचन निलेखु लिम्बुजी लेख्नुहुन्छ। त्यो पछाडि हेर्नु न, लाइभ भन्ने बित्तिकै वरिपरि के को आवाज, के को आवाज, कहिले के को आवाज आइदिन्छ। हामी बाहिर बसेर लाइभ गरिरहेको छौँ, अलिकति ग्रिन पनि छ, तर रमाइलो फिल चाहिँ भएको छ। काग कराको आवाज पनि हाले सुन्नु भएको छ होला। यस्तै यस्तै हो, के के कुरा लाइभ सुन्नुको मजा छुट्टै छ। केशव आलेजी how you cease भनेर सोध्नुहुन्छ रेखाजी।
I'm fine.
Okay, thank you very much जसले हामीलाई लाइभ च्याट गरिरहनु भएको छ। रेख देवानजीले के लेख्नु भएको छ भने, hi Rekha Phago is always best of luck, अनि सधैँ प्रगतिको कामना भन्न चाहन्छु भन्नुहुन्छ।
Thank you so much.
Okay, यहाँहरूको शुभकामना पक्कै पनि लाग्नेछ र लागोस् पनि भन्न चाहन्छौँ। नायिकै भएको नाताले, ग्ल्यामर फिल्डमै भएको कारणले चिल्ला कुरा घस्नेहरू कतिको भेटिन्छ? यस्तो मक्ख पार्ने होइन, यता त्यता भन्नेहरू मान्छेहरू एकदमै हुन्छ नि।
हजुर,
रेखाजीले कतिको भेट्नु भएको छ?
त्यस्तो धेरै त भेटाएको छैन, हुन त हुन्छ यो फिल्डमा होइन।
आश्वासन दिने होइन, भेटौँ भन्ने, ओके भेटौँ पनि ठिक छ, चिया कफी खाऊँ भन्ने त्यो पनि ठिक छ, त्यो पनि हुन्छ नि अरू विभिन्न कारणले भेटौँ भन्ने चिल्ला कुराहरू घस्ने त्यस्ता मान्छेहरू
हजुर। त्यति धेरै चाहिँ छैन मलाई।
त्यति धेरै भेट्नु हुँदैन, त्यो पनि भेट्न चाहिँ भेटिन्छ।
त्यति धेरै छैन। खै हेर्दै छुच्ची देख्नुहुन्छ कि क्या हो होइन, त्यही भएर होला।
हेर्दैछु चाहिँ देख्नुहुन्छ कि क्या हो भन्नुभयो रेखाजीले। तपाईँको नाम कसले राखिदिनु भयो? नेपाली फिल्म इन्डस्ट्रीमा रेखा थापा हुनुहुन्छ, अब रेखा फागो आउनुभयो।
मेरो नाम चाहिँ मेरो ममको साथीले राखिदिनु भएको अरे होइन जन्मिँदाखेरि।
हजुर हजुर
अनि मेरो ममको साथी चाहिँ एकदमै नक्कली नक्कली टाइपको हुनुहुन्थ्यो अरे। अनि त्यो लाइक त्यो इन्डियन हिरोनी हुनुहुन्छ नि रेखा, उहाँलाई उ गरेर चाहिँ जस म उहाँको फेभरेट थियो होला त्यही, अब उहाँलाई सोध्न पाएको छैन होइन, तर उहाँ त्यो टाइममा नि एकदमै फेसनेबल हुनुहुन्थेछ अहिलेको त्यो फोटोहरू हेरेर।
रेखा, हजुर हजुर हजुर।
अनि त्यही कारणले पनि त्यो जस भएको हो कि भन्छ क्या
त्यही कारणले पनि यहाँको नाम चाहिँ रेखा रहन गएको भन्नुहुन्छ रेखाजीले।
होला मेबी।
अब फिल्म खेलिसकेपछि चाहिँ अरू फिल्महरूमा कुरा आएको छ कि छैन? तारेभिर खेलिसके पछाडि अनि म्युजिक भिडियोहरूमा अफरहरू कतिको आइरहेको छ फिल्मपछि?
यो तारेभिर खेल्नुभन्दा अगाडि जस तारेभिरको त साइन गरिसकेको थिएँ, त्यतिखेर पनि अफर आएको थियो मुभीको होइन।
हजुर।
तर अब मैले यता मेरो डेब्यु यता दिने भनेर यता नै गरेँ। अनि त्यसको बिचमा पनि धेरै मुभीहरू आयो, तर अब त्यस्तै हुन्छ, आफूले भनेको जस्तो नआएपछि गर्ने कुरा भएन होइन। अनि म्युजिक भिडियोहरू पनि आइरहेछ अब अलिक जस अब टाइम ठिक्क मिलेको बेलामा गरिरहेको नै छु।
गरि नै रहनु भएको छ।
हजुर।
शुभचिन्तकहरू कस्ता कस्ता हुनुहुन्छ, कति हुनुहुन्छ, कसो कसो भनेर मेसेज गर्नुहुन्छ?
सबै जस राम्रै खालको हुनुहुन्छ, एकदमै सपोर्टिभ होइन, मलाई एकदम सपोर्ट गरिराख्नु भएछ सबैजनाले। अनि फेसबुकको अब मेसेन्जरमा नि एकदमै धेरै मेसेजहरू आउँछ होइन, best of luck, wish you all the best भनेर। अनि हजुरहरू सबैलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु, किनभने अब सबैजनाको रिप्लाई गर्न पनि त गाह्रो छ नि, त्यो चाहिँ बुझ्नु पऱ्यो क्या हजुरहरूले होइन।
पक्कै पनि।
कतिले त गाली गर्नुहुन्छ त्यति नबोल्यो भनेर, तर त्यस्तो हुँदैन।
हजुर।
अब टाइम कति म्यानेज गर्नुपर्ने हुन्छ, कहाँ कुद्नुपर्ने हुन्छ होइन, त्यस्तो।
त्यस्तो त्यस्तो कुराकानी हुन्छ।
हजुर।
अनि मेसेज पठाउने बहानामा प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ रेखाजीलाई? पठाउँछन् नि?
त्यस्तो प्रेम प्रस्ताव त्यस्तो लाइक अब म मर्छु भन्ने त्यस्तो टाइपले त अहिलेसम्म छैन होइन, तर त्यस्तो अब नर्मली त आइहाल्छ।
हजुर।
अब जो पनि केटी मान्छे त आउँछ होला नि, तपाईँलाई पनि त आउँछ होला नि, त्यस्तै हो।
हजुर हजुर, पक्कै पनि त्यस्तै हो भन्नुहुन्छ रेखाजीले।
हजुर।
प्रेम के हो रेखाजी तपाईँको विचारमा?
फिल्म भनेको चाहिँ मान्छेलाई इन्टरटेन दिने होइन, अनि जस आनन्द दिने, रमाइलो दिने एउटा माध्यम हो। अनि कुनै पनि कुरालाई अब सत्य तथा घटनाहरूलाई पनि फिल्मबाट उतारिन्छ होइन, फिल्म देखाइन्छ, तर त्यो रियालिटी बेसमा पनि हुनसक्छ, कुनै अब लाइक अब इन्टरटेन मात्रै दिनको लागि पनि हुनसक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ यहाँलाई चाहिँ।
हजुर।
प्रेममा पर्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म त्यस्तो प्रेममा चाहिँ परेको छैन, किनभने अब टाइम पनि नभएर होला होइन। अब मेरो चाहिँ अब आफ्नै फ्युचरको धेरै टेन्सन भएर होला, त्यस्तो लभ गर्नेतिर चाहिँ छैन, माइन्ड भएको छैन।
त्यतातिर चाहिँ माइन्ड गएको छैन रेखाजीको भन्दा फरक परेन।
हजुर। अहिले फेरि अहिलेको समयमा त्यो लाइक अब ट्रु लभ गर्ने पनि त भ्याउँदैन नि त, ट्रु लभ गर्ने भए त गर्थ्यो होला नि।
हुन्छ होला नि कस्तो भनेपछि रेखाजीले ट्रु लभ गर्ने मान्छे नभेटेरै प्रेम गर्नुभएको भन्दा फरक परेन है क्या हो?
अब त्यस्तो त्यस्तै भन्नु पर्ला, अब अहिलेको जमानामा होइन एकदमै गाह्रो।
टिनेजको देख्नुहुन्छ नि भाइ बहिनीहरूले लभ गरेको होइन, आज एउटासँग भोलि।
त्यो त अब जस होइन, मलाई उनीहरूले देखेर चाहिँ एकदम रमाइलो लाग्छ क्या, कस्तो लाइफ होला होइन। जस उनीहरू एकजनासँग गरिरहेको हुन्छ, फेरि त्यही अर्कोजनासँग गरिरहेको हुन्छ है, इन्ट्रेस्टिङ क्या होइन।
हजुर हजुर।
तर त्यो चाहिँ अलिक अहिलेको बच्चाहरू अब त्यही हो, बुद्धि हुँदैन होइन, त्यही भएर त्यस्तो।
पक्कै पनि त्यस्तो भएर। बच्चा बेला कस्तो स्वभावको हुनुहुन्थ्यो?
बच्चा बेला चाहिँ म लाइक अलिकति टमबोय टाइपको थिएँ होइन। अनि लाइक अब मलाई पहिला त अब एक्चुली यो 22 बेलाले मिस लिम्बू ब्युटी पेजेन्ट भेट्नुभन्दा अगाडि त मेकअप गर्नु नै आउँदैन थियो। त्यसपछि ब्युटी पेजेन्ट भेटेपछि चाहिँ अलिकति राम्री हुन सिकेको है। त्योभन्दा अगाडि त लाइक केटा जस्तो स्टिल हेर्नु न ग्रन्ज पेन होइन, यस्तोहरू पुरा सुजमा हिँड्छु होइन।
राम्रो देख्नु भएको छ।
हो, thank you.
अनि त्यसपछि टिनेजमा चेन्ज कतिको आयो?
टिनेजमा त फुल्ली चेन्ज आयो नि, कति साथीहरू त झुकेको क्या अब लाइक पहिला अब लाइक अलिकति टमबोय टाइपको देखा होइन, अनि पछि चाहिँ पुरा अब लाइक मेरो एजले पनि त अब बडी स्ट्रक्चरहरूदेखि लिएर सबै अब अलिकति चेन्ज हुँदै जान्छ होइन, त्यसले गर्दा पनि डिफ्रेन्ट भयो हो।
सबै चेन्ज हुन्छ।
अनि त्यस्तै छ।
टिनेजमा हुन्छ नि कोहीसँग एट्र्याक्सन भयो कि भएन? लाइक कहिले टिचर, अब टकिङ एबाउट मी, मलाई चाहिँ हुन्छ नि 8-9देखि त एट्र्याक्सन हुन्छ टिचरहरू मनमा नै मन पर्ने होइन?
त्यो चाहिँ हो, सेम मलाई पनि त्यस्तै क्या। अब टिचरहरू चाहिँ मलाई फर्स्ट अफ अल चाहिँ मलाई एकदम ट्यालेन्ट मान्छेहरूसँग चाहिँ चाँडो एट्र्याक्सन हुन्छ क्या।
एट्र्याक्सन हुने।
कोही मान्छे जुनै फिल्डको पनि अलिक ट्यालेन्ट थियो भने चाहिँ ओहो भन्ने हुन्छ क्या, भित्र वाह भन्ने हुन्छ है। अनि मलाई टिचरहरूसँग जस एकदम हाम्रो एउटा टिचर हुनुहुन्थ्यो, इङ्ग्लिस टिचर, के नाम गरेको नाम भुलेँ है।
नाम बिर्सनुभयो?
उहाँलाई चाहिँ जस पढाउने तरिकाहरूदेखि लिएर एकदम मनपर्ने सबै क्या, उहाँको हावभाव ड्रेसअपहरू होइन, सिम्पल टाइपको हुनुहुन्थ्यो। अनि उहाँको ट्यालेन्टले गर्दै होला क्या।
मन पर्थ्यो यहाँलाई चाहिँ टिचरहरू, तर कहिले मन पर्यो भनेर पनि भन्ने कुरा भएन, मनमा नै मन पराउने के?
हजुर। अब टिचरहरू हामी त अब बच्चाहरू उहाँहरूको लागि होइन, अनि त्यो मनपर्ने भने कुट्ला कि भन्ने डर नि अब।
त्यस्तो कुराकानी। भनेपछि रेखाजीको जिन्दगी राम्रोसँग चलिरहेछ, अघि बढिरहेछ होइन त?
हजुर, एकदमै राम्रो तरिकाले गइरहेछ अहिले चाहिँ।
अब धरानबाट चाँडै काठमाडौँ पनि आउनुहुन्छ।
हजुर, बिस्तारै अब यतै बस्ने प्लानिङमा छु। धरानमै बसे तापनि जे होस् अब कामहरू चाहिँ गरिरहेको थिएँ नि, तर पनि अलिक गाह्रै हुँदो रहेछ। त्यही भएर अब बिस्तारै यतै बस्ने प्लानिङमा छु।
पढाइमा चाहिँ कस्तो तपाईँ, कस्तो स्टुडेन्ट?
पढाइमा चाहिँ अहिले चाहिँ हल्का अब अलिकति असर त पर्छ नै होइन, किनभने जब मैले मुभीको वर्कसपहरू गर्न थालेँ त्यहाँदेखि चाहिँ अलिकति पढाइमा बाधा पुगिरहेछ भनौँ न। तर पनि झुन्डिँदै झुन्डिँदै भए नि पास चाहिँ भइरहेको छु।
झुन्डिँदै झुन्डी भए पनि।
त्योभन्दा अगाडि चाहिँ अब फर्स्ट डिभिजनमा मात्रै पास हुने होइन, सानोमा चाहिँ पढाइ पनि एकदम राम्रो, एकदम राम्रो।
सानोमा चाहिँ एकदम राम्रो पढाइ।
तर अब यो एजले पनि इफेक्ट गरे हो कि जस्तो लाग्छ होइन। अनि प्लस अब मेरो फिल्ड अलिक गाह्रै हुन्छ।
पक्कै पनि सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ।
हजुर।
डान्स आउँछ यहाँलाई मजाले?
डान्स त मेरो बच्चादेखि हो नि त डान्स।
सिक्नु भयो कि आफै?
जस म यहाँबाट 8 क्लासदेखि गएको हो होइन, अनि 10 क्लासदेखि मैले डान्स गरेँ, 9, 10 त्यसमा गरेँ, डान्सहरू गर्थेँ। अनि हाम्रो प्रोग्रामहरू पनि डान्स गर्थेँ बच्चादेखिको भनौँ न। सानोतिर पनि अब स्कुलहरू फङ्सनहरूमा नि डान्स गरेर कति प्राइजहरू पाएको छु होइन।
हजुर।
डान्स त अब अनि पछि यो मुभीको लागि त फिनिसिङ मात्रै गरेँ हो नि त मैले। अनि यो मुभीको लागि फेरि मैले एक्सन पार्ट पनि छ, मैले ताइक्वान्डो 2 इयर्सभन्दा ज्यादा, ए 1 इयर्सभन्दा ज्यादा, लगभग 2 इयर्स जस्तो गरेँ ब्ल्याक बेल्टसम्मको, फिल्मकै लागि भनेर।
सिक्नुभयो है? फिल्मकै लागि भनेर चाहिँ त्यसरी काम गर्नुभयो।
हजुर हजुर।
तारे भिरमा को को कलाकार हुनुहुन्छ एकचोटि सर भनिदिनु न।
तारेभिरमा अब मेरो दिदीको क्यारेक्टरमा हुनुहुन्छ बिसुन चेम्जोङ होइन, अनि को आर्टिस्ट नवीन दाई, अनि हुनुहुन्छ हाम्रो अन्जु दिदी हुनुहुन्छ। यसै गरेर थुप्रै छौँ हामी आर्टिस्टहरू, अब आर्टिस्टहरू धेरै छौँ।
आर्टिस्टहरू हजुर।
सबै आर्टिस्टले उहाँको साइडबाट एकदमै राम्रो गर्नुभएको छ होइन, सबैले बेस्ट दिनुभएको छ मेरो पोइन्ट अफ भ्यूमा। अनि यो तपाईँहरूले चाहिँ तपाईँहरूको मूल्याङ्कन गर्न, तपाईँहरूले हेरेर मूल्याङ्कन गर्नको लागि चाहिँ असार 2 गते नजिकको हलमा गएर हेरिदिनु होला।
हलमा गएर हेर्नु होला। विश्व चेम्जोङ गायिका है उहाँ?
उहाँ गायिका यो मुभीमा पनि तारेभिरको सोसाइमा भन्ने क्या उहाँले गाउनुभएको छ, यस्तो राम्रो भोइस छ है।
गायक हजुर, गीत उहाँले गाउनुभएको।
म चाहिँ थोरै होइन,
गाउनुहुन्छ तपाईँ थोरै? तारे वीरको गीत उहाँले गाएर पनि सुनाउँदै हुनुहुन्छ।
तारेभिरको सोसाइमा जिन्दगीका फाटहरू खुसी लाग्यो दैव किन यति मिठा साथहरू, यति मिठा साथहरू।
Thank you.
त्यो मेरो भोइस त राम्रो छैन, welcome है, तर पनि अब जस्ट यो गीत चाहिँ मलाई एकदम मन परेको क्या। अनि यो गीतको सबै सुन्नुभयो भने टचिङ खालके छ क्या, अनि त्यही भएर पनि युट्युबमा सुन्नु सकिन्छ।
युट्युबमा सुन्न सकिन्छ नि त होइन? युट्युबमा हेर्न सकिन्छ, सुन्न सकिन्छ।
हजुर हजुर
तारेभिर सर्च गर्नुहोस् अनि प्रोमोमा पनि उहाँलाई देख्न सक्नुहुन्छ। प्रतिक्रिया दिनुहोस्। असार 2 गतेमा चाहिँ देशैभरिका फिल्म हलमा लाग्दैछ, एकपटक हेरिदिनुहोस्। नवनायिकालाई हौसला र प्रेरणा दिनुहोस्। त्यही त हो नि तपाईँहरूको माया होइन?
त्यही त, हजुर, माया गर्नु पर्यो।
तपाईँहरूको माया बिना चाहिँ पक्कै पनि कलाकारलाई चाहिने नै तपाईँहरूको एउटा हेराइ, एउटा सेयर गराइ त्यति नै हो होइन त?
हजुर
लिम्बू भाषाको फिल्महरू पनि बनिरहेका छन् पछिल्लो समय।
हजुर।
तपाईँले चाहिँ लिम्बू भाषाको फिल्म खेल्ने त्यस्तो सोचाइ छ कि छैन? गीतहरू गर्नुभएको छ कि छैन लिम्बू भाषाको?
गीतहरू गरेको छु। हाम्रो मैले कति दुईवटा तिनवटा जस्तो गरेको छु गीतहरू, लिम्बू म्युजिक भिडियो।
हजुर।
अनि अब मुभी पनि गर्ने मन छ, ड्रिम्स छ होइन, त्यो चाहिँ अब अफर आयो भने त गर्ने हो नि।
अफर आएको खण्डमा लिम्बू भाषाको फिल्म पनि गर्नुहुन्छ रेखाजीले।
हजुर हजुर।
यो क्षेत्रमा आउनु भएको छ र अभिनय सिक्न चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
अभिनय त सिक्नै पर्छ, सिकेर मात्रै आउनुपर्छ होइन। तर मैले चाहिँ अब मुभीमा मेरो जुन क्यारेक्टर छ प्रकृति होइन, मेरो क्यारेक्टरलाई पुग्ने चाहिँ मलाई हाम्रो डाइरेक्टर साहबले नै मलाई गाइड गर्नुभयो होइन।
हजुर।
अनि जस मेरो क्यारेक्टरलाई चाहिँ जस्टिफाई गरेको जस्तो लाग्छ। मेरो जति पनि क्यारेक्टरलाई चाहिने हो दिएको छु जस्तो लाग्छ होइन। अनि तर अनि अरूलाई चाहिँ के भन्न चाहन्छु भने अब एक्टिङ भनेको के हो होइन, अनि क्यामेरा फेस कसरी गर्ने यो बारेमा चाहिँ अगाडि नै प्रिपेयर भयो भने चाहिँ पछि काम गर्न चाहिँ स्पोर्टमा अब काम गर्नको लागि चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ। अब बिस्तारै म पनि एक्टिङ क्लास मैले त्यसरी अब लाइक प्रोफेसनली त लिएको छैन नि त, बिस्तारै लिने प्लानिङमा छु।
तपाईँ पनि लिने प्लानिङमा हुनुहुन्छ।
हजुर।
एउटा नायिका हुनको लागि उसमा के के क्वालिटी चाहिन्छ तपाईँको विचारमा?
नायिका हुनको लागि त धेरै कुरा चाहिन्छ होइन, हरेक कुराको अनुभव हुनुपर्यो होइन। अब कुनै पनि एक्टिङ गर्न पऱ्यो भने त्यो एक्टिङ गर्नको लागि कुन क्यारेक्टर हो त्यो क्यारेक्टरमा डुब्नु जरुरी छ होइन, त्यो क्यारेक्टरलाई बुझ्नु जरुरी छ, अनि त्यसरी मात्रै गर्न सकिन्छ।
हजुर।
अनि नायिकामा अब सबै कुराहरू ब्युटिनेसदेखि लिएर इनर ब्युटी होइन भन्नाले अब ट्यालेन्ट सबै कुराको आवश्यकता छ क्या एउटा लाइक आर्टिस्ट हुनको लागि।
सबै कुराहरू चाहिँ चाहिन्छ।
हजुर, सबै कुराहरू चाहिन्छ।
जो यो क्षेत्रमा सपना देख्नु भएको छ, यो क्षेत्रमा आउन चाहनुहुन्छ, उहाँ कसरी आउनु भएको खण्डमा यहाँ टिक्न सक्नुहुन्छ, के भन्नुहुन्छ रेखाजीले?
अगाडि नै प्रिपेयर भएर आउनुभयो भने चाहिँ अगाडि प्रिपेयर प्लस आफूले पूर्व तयारी गरेर आउनुभयो भने चाहिँ टिक्नुहुन्छ जस्तो लाग्छ होइन। अनि प्लस एउटा जुन अब तपाईँ के को लागि आउनुभएको, तपाईँ लाइक अब यो फिल्डमा काम गर्ने पछिसम्म काम गर्नको लागि आउने हो कि जस्ट सर्टेन टाइमको लागि आउने, त्यसमा पनि डिपेन्ड हुन्छ।
सो कुरा गर्न आउने हो होइन?
त्यसमा नि डिपेन्ड हुन्छ। अब फ्युचर यसमा सोच्नु भएको छ भने त यसमै अब सबै यसमै जम्नु भयो भने नै राम्रो हुन्छ होइन, अरूतिर भन्दा पनि। त्यस्तै त्यस्तै।
त्यस्तै त्यस्तै। र अब लगभग हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तारेभिरको बारेमा अन्त्यमा केही कुराहरू भन्नुहोस् फेरि। अब 2 गते उत्रिँदैछ नेपालभरिका फिल्म हलहरूमा।
हजुर
मैले भनिहालेँ, एकचोटि आएर हेरेर प्रतिक्रिया दिनुहोस् रेखा फागोजीलाई भनेर।
हजुर।
रेखाजीले पनि अब अन्त्यमा केही भन्दै हुनुहुन्छ, किन हेर्ने तारेभिर भनेर?
तारेभिर चाहिँ एकदमै राम्रो बनेको छ होइन। त यो तारेभिर चाहिँ तपाईँहरूले हेर्नु हुँदाखेरि आफ्नै कथा हो कि जस्तो पनि लाग्छ तपाईँहरूलाई होइन। एकदमै टची खालके छ, अनि देशभक्ति टाइपको छ, सेन्टिमेन्टल पार्ट उस्तै छ, एक्सन पार्ट उस्तै छ, अनि सबै हामी नयाँ कलाकार छौँ होइन। त्यही भएर पनि हजुरहरूले एकचोटि माया गरिदिनु होला, हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अनि के भन्न चाहन्छु भने अब मेरो यो आगमन हो होइन, यो आगमनलाई स्वीकारिदिनु होला होइन।
स्वीकार दिनु होला होइन?
अनि मुभी हेरेर मेरो क्यारेक्टरलाई मैले जस्टिफाई गरेको छु कि छुइनँ, यो चाहिँ बी अनेस्ट, पोजिटिभ या नेगेटिभ होइन, दुइटै फिडब्याक को आवश्यकता छ मलाई। हजुरहरूले मूल्याङ्कन गरिदिनु भयो भने नै मैले मेरो राम्रो नराम्रो पक्ष छुट्याउने अवसर पाउँछु होइन। त्यही भएर पनि असार 2 गते अब मात्र 4 दिन बाँकी होइन, त्यही भएर नि एकदम मलाई चाहिँ प्लिज तपाईँहरू जतिले यहाँ नेपालमा हुनुहुन्छ, नेपालमा हुनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ एकचोटि हलसम्म गएर नेपाली मुभी तारेभिर हेरिदिनु होला अनि हेरेर फिडब्याक दिनुहोस् होला भन्न चाहन्छु। अनि लास्टमा हजुरलाई धेरै धेरै धन्यवाद, यहाँ मार्फत दर्शकसँग बोल्ने अवसर पाएँ, अपर्च्युनिटी पाएँ होइन, त्यसको लागि thank you so much.
हस्। Thank you so much Rekhaji, all the very best. सबै दर्शक श्रोताको मन मनमा बस्न सफल हुनुहोस् मेरो व्यक्तिगत तर्फबाट अनि त्यसै गरी ओएस नेपाल होल युनिटको तर्फबाट यहाँलाई शुभकामना।
Thank you, thank you, thank you so much.
संसारभरबाट हामीलाई एकैसाथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। Bye, take care, नमस्ते।
Bye bye, नमस्ते।